उत्तर कोरियाले आफ्नो वायुसेना कोरियन पिपल्स आर्मी एयरफोर्सको 80औं स्थापना दिवसलाई असाधारण शैलीमा मनाएको छ। यो उत्सव देशको पूर्वी तटमा रहेको काल्मा एयरपोर्टमा आयोजना गरिएको थियो, जहाँ नेता किम जोङ उन आफ्नी छोरीसहित उपस्थित भएका थिए। कार्यक्रममा विभिन्न हवाई प्रदर्शन, लडाकु जेटहरूको उडान, ड्रोन प्रदर्शन र सैन्य शक्ति देखाउने विभिन्न प्रस्तुति गरिएको थियो। उत्तर कोरियाली राज्य मिडियाले यसलाई वायुसेनाको क्षमतामा नयाँ युग सुरु भएको घोषणा गरेका थिए। उत्सवको मुख्य आकर्षण भनेको किम जोङ उनले गरेको सम्बोधन थियो। उनले वायुसेनालाई नयाँ जिम्मेवारी, नयाँ मिसन र आधुनिक सामरिक साधनहरू दिने बताएका छन्। किमका अनुसार विश्व परिस्थिति बदलिएको छ र उत्तर कोरियालाई आफ्नो हवाई रक्षा तथा प्रतिरोध क्षमतालाई अभूतपूर्व स्तरमा उचाल्नु आवश्यक छ। उनले वायुसेनालाई भविष्यमा राष्ट्रको प्रतिरोध क्षमतासँग जोडिएको प्रमुख अभिन्न अङ्गका रूपमा विकसित गर्ने सङ्केत दिए। कार्यक्रममा देखाइएका दृश्यहरूले उत्तर कोरियाले आफ्नो पुरानो सोभियत युगका जेटहरू मात्र होइन, पछिल्ला वर्षमा विकसित गरेका नयाँ ड्रोन र हवाई निगरानी साधनहरूलाई पनि सक्रिय रूपमा प्रस्तुत गरेको देखियो। यो उत्सवले प्रष्ट रूपमा देखाउँछ कि उत्तर कोरिया आकाशबाट हुने सम्भावित खतराहरूका लागि नयाँ रणनीति बनाउँदैछ र आधुनिक उपकरणहरूतर्फ बढी केन्द्रित हुँदैछ। हवाई प्रदर्शनहरूमा देखिएको संयोजनले देशले आफ्नो हवाई क्षमतालाई क्रमशः विविध र तेज बनाउन खोजिरहेको स्पष्ट सङ्केत दिन्छ। किम जोङ उनले सम्बोधनका क्रममा खास गरी दुई कुरामा जोड दिए। पहिलो, वायुसेनालाई विदेशी जासुसी विमान र शत्रु देशका हवाई गतिविधिहरूलाई रोक्ने क्षमता अत्यन्त बलियो बनाउनु पर्ने। दोस्रो, वायुसेनालाई यस्तो अवस्थामा पुर्याउने कि कुनै पनि आकस्मिक परिस्थितिमा तीव्र प्रतिक्रिया दिन सजिलो होस्। उनको भाषणले उत्तर कोरियाको सैन्य दिशा निकट भविष्यमै आणविक रणनीतिक भूमिकासँग जोडिने सङ्केत दिएको छ, जसले क्षेत्रीय शक्तिहरूलाई सतर्क तुल्याएको छ। उत्सवमा सहभागी सैनिकहरूलाई किमले विश्वको सबैभन्दा जटिल परिस्थितिको वर्णन गर्दै उच्च सतर्कता कायम गर्न निर्देशन दिए। उनले देशलाई हावाबाट सुरक्षा दिन सक्षम अभेद हवाई ढाल निर्माण गर्ने लक्ष्य राखिएको बताए। यसैबीच कार्यक्रमभरि विभिन्न प्रशिक्षित पाइलटहरूको समूहगत उडान, ठूलो सङ्ख्यामा बनेका ड्रोनहरूको प्रदर्शनले उत्सवलाई भव्य बनाएको थियो। राज्य मिडियाले यो उत्सवलाई वायुसेनाको जन्मोत्सव मात्र होइन, भविष्यको रणनीतिक यात्राको सुरुवात भनेर व्याख्या गरेको छ। धेरै विश्लेषकहरूको भनाइमा यस समारोहले उत्तर कोरियाको सैन्य दृष्टिकोण नयाँ मोडमा पुगेको सङ्केत गर्छ। विशेष गरी वायुसेनालाई सामान्य रक्षा शक्तिमा सीमित नराखी देशको दीर्घकालीन सुरक्षा रणनीति र सम्भावित प्रतिरोध क्षमतामा मुख्य भूमिका हुने गरी पुनर्संरचना गरिँदैछ। यसले क्षेत्रीय सुरक्षा सन्तुलनमा थप संवेदनशीलता ल्याउने सम्भावना बढेको छ।